भोलि जयन्तीको लागि त गाडी कति बजे आउने भनेर सोधेको थियो, कति बजे?
ल अब यहाँ दुलैको चट यहाँ चाहिँ।
ए भनेपछि 9 बजे आइपुग्ने भन्नु।
दुलैको घरमा चाहिँ आज हामी सुँगुर काट्दैछौँ। झन् यस्तो पाल पार्दै गरौँ न त त्यहाँ।
हो त्यसलाई
5 किलोभन्दा बढी जोखिम थालेपछि स्प्रिङै ल्याप्रै हुन्छ।
निकालिदिनु। यसलाई धोइनुहुन्छ कि
हामी जोसेको हो बिहान त थुप्रै।
पोलेर धुने होला।
अँ
फरक पर्न सक्ला
ल यो दुलैको घरको बिहान दुलाको घरको, यो दुलैको घरको मासु कति हुन्छ भनेर।
5 किलो धान्छ भन्नाले 2 किलो हाल्यो भने 5 किलो
यो
एकजना आउनु त।
यता यता काटेर नि त रासर हालिदिनु त, घरले गोल्पा हाल्नु न, हाल्नु हाल्नु।
हो त्यो यता लिँदै
हालिदियो।
जोखेर काट्ने कि
है छ जिरो।
ल
यो जोखेको है।
आजदेखि आधुनिक तरिकाले जोख्न थाले है। छोडिदिनु।
13 किलो 750।
ल
डट पिण्ड मारे है
चिल्लो भएर होला।
ल भयो।
हो 13 बजी ओके।
750।
यतैतिर खानु है।
रिमी
हो यो दुइटा हो। त्यो जोखेको नमिसिने है। हो त्यति जोखेको।
यत्रो लामो गएछ कि बिहान।
ल ल
ल जतिखेर धान्दो रहेछ। ल
हालिदिनु त सर।
कुन कुन हो जोखेको?
यो
निकाल
अरू बेला ढापाहरूले गरेको बानी दोहोऱ्याएन कि यहाँ।
होइन, जस बोक्ने त मजा हो नि त।
म त ल ल
रिमी जान्छ रिमी।
बिहान त्यत्रो त म के भन्नुपर्छ। ल है हेर्नु है हेर्नु है।
ल है, ल
14 किलो 400।
14 किलो 400।
14 किलो 400 है।
यता खानु
के हो कसो हो यता घरबेटीले सोध्नु त। कुटाले कुटाले टुक्रा टुक्रा गर्ने होला नि होइन?
मसिनो बनाउने हो कि?
मसँग
टुक्रा बनाउने, पकाउने स्टाइल, पकाउने स्टाइल हो।
होइन भन्ने भनेको होइन कि।
14 किलो 950।
ल 950।
भन्छ यति यति है खुट्टा चावडा नजोख्ने।
प्लास्टिकमा हाल्ने हो।
त्यो चाहिँ जोख्ने नजोख्ने, ए पछि माइनस गरिदिउँ है।
पछि
ल ल ल
अर्को नि काटेर कतै अर्को काटेर बुङ्गुर काटेर फेरि अर्को
के सुरुमा निकाल्नु पर्छ हामीले?
भोलि
देखिहाल्यो नि त।
कसले दुईजना मान्छे गरेको थियो भन्थ्यो नि त। अब तिमीहरूले काटे भन्छ।
हुन्छ।
अनि एउटा ग्रुप राई कान्छाले काट्ने हो ग्रुपले भनेको थियो नि त। के हो म त कुरै बुझाएन नि।
होइन होइन हो त्यति काटिदिनु चावडा।
ए भोलि भन्नु नि त। अनि त्यो सुनेको थियो र पो सोधे त नि।
त्यो नजोग्ने पाहुनाहरूलाई नदिने अरे क्या, त्यो भएर।
अनि सोध्नु त पऱ्यो त।
ल
अहिले नकाट्ने त्यो कसको त? त्यो कसको त्यो कहाँ छ त?
होइन त्यो त बिहानै हो क्या, योभन्दा ठुलो छ।
यत्रै छ नि तल नि, अहिले काट्यो भोलि बिग्रिन्छ नि त फेरि।
ए
ल बिस्तारै ल है बिस्तारै है।
होइन होइन फाले आएन फाले आएन।
यो त भएन यार,
भएन के भन्छ?
कति छैन।
ल
त्यो लान्छ कि यहाँ फुटा त गना हो।
ल
भयो। ल
मासु मात्र मिठो हो।
16 किलो 150।
ऊ त्यो जोग्दा अलिक तल, अलिक तल हो त्यो।
अब कति छ?
16 किलो 150।
ल
10 किलो
10 किलो 750 ग्राम। ल
साह्रो यस्तो किद्री किद्री त निस्किनु रहेछ है।
भयो, सिद्धियो
ट्याक्क जायो नि एक्लै एउटा बोकिदिन्छु म।
सिद्धियो होइन त?
अनि ल यो छोड्नु
यसो पिङ्गे छ नि फेरि। अहिले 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 पहिले यहाँ निकाल्ने, पहिले निकाल्ने कति हुन्छ?
म भनिदिन्छु ल है। 100 भनेर भन्ने कि 1 भनेर भन्ने?
होइन 11.1
ल 11.1
प्लस 13.75
13 पोइन्ट त्यसरी नगरौँ न यार। 13.75।
13.75, 14.15, 14.4,
फेरि
अनि 14.95, 16.15, 13.45, 10, 13.45 भयो, अनि 10.75।
13
मलाई देखाउँदैछ त्यता एकछिन जोड्नु, एकछिन नजोड्नु, एकछिन देखाउनु, टेली गर्नु पऱ्यो।
108 kilo 700, 11.1, 13.75, 14.15, 14.4, 14.95, 16.15, 13.45, 10.75।
x 14.95, 75।
108 kilo 700।
ल एकछिन पहिला, एकछिन यहाँ टिप्नु पहिला, यहाँ टिपिहाल्ने, 108 टिप्ने हाल्ने, अहिले बिर्सिन्छ कि। 108.7। ल अब डिभाइड गर्नु, अब बल्ल डिभाइड गर्नु।
अब
एक ल 108 point
अब पकाउने जस्तो स्टाइल बनाउनु
डिभाइड 2.5।
डिभाइड 2.5 इक्वल गर्नु
दुलातिर हो कि
दाइ, ओ दाजु, दाजु, ओ दाजु, यो जम्मै 43,480 छ न पैसा।
43 धान्ने भयो। ल
43 धार्ने?
पैसा 43,480 भयो पैसा।
480 भयो।
ए 1000 रुपियाँ, 1000 रुपियाँ धार्ने हो?
43 धान्ने 48 ऊ भयो क्या।
43 धार्ने भएन?
43 धानी 480 ग्राम हो है।
ल ल यो गरौँ ल ल ल ल ल ल है 43 धान्ने भयो है।
ल 43,000।
ल टाउको नराखेपछि मिलाउँछ क्या मिन्नु, टाउको राख्दाखेरि नमिलाउनु। ल यो बिहानको जस्तो टुक्राउने अरे है। ल अब रेकर्ड गर्नु, सबैतिर भन्नु जाने छैन।
रहेछ जाने त। अनि भिडियोग्राफी हुनु पऱ्यो नि त, भिडियोग्राफी हो होइन?
नपत्याउनु नलाउनु। ओइ हाम्रो सानो ल्याएको छ, ठिकै हुन्छ त्यो। यी बिन्दु यसरी काट्छ कि
ठिक छ।
बिन्दुलाई म हेल्प गरिहाल्छु नि यार, के काम त यार। होइन बिन्दु,
म त भोलि मासुमा हेर्नु रहेछु फेरि।
के भनेको बिन्दु?
मेरो भाग त के पुलाउ भनेछ त।
ल ल मिठो बनाऊ
रातभरि नि हेर्नु पर्छ, यो रेसिपी हेर्नुपर्छ।
रेसिपी
पानी पुलाउ अरे, पानी पुलाउनु सजिलो हुन्छ, हाल्नु सक्छ
मामा हजुर।
हो।
सकिहाल्छ नि, उयो त भात पकाएको त नि, त्यो त के गर्नु, लाटो घिउ हालिदिन्छ।
ए आमा कता हुनुहुन्छ?
त्यही भएर त हाल्नु सक्छ भनेर त।
अनि के रेसिपी हेर्नु पर्छ नि, हेर्नै
ए कता गएको आमा?
उयो एउटाले भन्थ्यो अरे कि जेठो के अरे
पर्दैन।
दाले साँझ लाखा, साँझ लाखा भयो
कुबिन्डो कुबिन्डो भनेको बिकेन अरे, लगाएर खोलामा गएर एक लात हान्दै रहेछ, यो कुबिन्डो अब कहिले नि म रोप्दिनँ भनेर एक लात हानेको त पानीमा डुबेपछि त हरियो भएर निस्क्यो हेर्नु।
हो, बिहान भिजाएर राखेको
अब यो हरियो त देखाएन गाउँलेले, ए पानी कौडा पानी कौडा भनेर फेरि बेच्यो अरे।
ए
ओहो के फल रहेछ।
उसले त हो नि त्यो बेच्ने बेला भनेको त्यो के अरे त्यो छैन
खोइ कसले
ठुलो बाबालाई घरतिर पठाइदिएर हाम्रो घर त बिहान जाँड भिजाएको छ अरे, केटाहरू गएको रहेछ, मान्छे छैन।
मने छेत्री हो, त्यसको आमाले
हो निस्केन रे, जाँडो छैन भेनाजु, जाँडो जाँडो
खोलामा लगेर असाङ बुद्धि खोला लगाएर झ्याम कि झ्याम धोएर हरियो भनेर लगेर
काके ल किन हाल्छ।
के हो यो भनेर पानी गडो कस्तो हुन्छ मिठो हुन्छ भनेर सबै उत्रिएर।
होइन, आइडिया हो कि मान्छेको, त्यो हो कि बिक्री भएन फेरि। एउटै एउटै आलुको कति प्रकार हुन्छ नि त होइन? ले
बिस्तारै नातिङ काट्नु माया ल।
आलु नभए नि हुन्न, अनि आलु सधैँ खाना नमिठो नि होला, त्यसलाई फेरि बनाउनु जानु भने ट्याक्कै मिठो हुन्छ। अब यही मासुको कति आइटम हुन्छ हेर्नु न, यही मासु तास रे, यही सेको अरे, यही भुटुवा अरे,
नेवारहरूले कति थोक बनाउँछ, काठमाडौँको ज्यापुहरूले कति थोक बनाउँछ।
नेवारहरूको भन्नु न कति थोरै बनाउँछ।
अनि हो त ल्याएर हो त
कसै अस्ति मैले खाएँ नि त भक्तपुर गएर, त्यो यस्तो बाह्र पत्रेले यसरी बेरेर खाँदो रहेछ नि त, बाह्र पत्रेको त्यो मासु कि यत्रो यत्रो के रहेछ भनेर खाएको भित्र त बसे बस्नु हुँदो थियो, यस्तो
के
ल्या कत्रो आइडिया है त्यो ल्याएर।
खाएको पिडिस्स भन्छ। म त मन परेन यार।
अनि फेरि त्यो जुजु भन्ने फेरि ल्याउँछ कि जुजु भन्ने चाहिँ त्यो के
ए अलि यता बस, खुकुरो लाग्छ त्यहाँ।
जुजु
खासमा चाहिँ एकदम
ल म फर्स्ट क्लास बनाइदिन्छु।
घनै जाने हुन्छ यार ज्यापुहरूले फेरि।
खै केही नसोध चाहिँ फोन आएन अहिले।
हो त।
हेलो हजुर हजुर, हामी त्यता कटिङमा।
त्यसले पुरै छ रहेछ है मोटो।
आज बाटो ठन्डा भएछ उमर
अनि गर्दैन यार जेठानहरू पनि। मासु
सेत्री नै हाल्यो
कसको
सुजनको
अनि टिका बाबु पनि के होस् चाहिँ
बसिसक्यो एकैचोटि फिनिसिङ गरेर ल्याएको।
ए थाहै पाएन उसको त।
उसको चाहिँ एकदम
थाहा पाएन। यस्तो गरेर काटेर खानु त थाहा नि त। यसो काटेर खानु नभएपछि थाहा नि त बिहे कसको भयो के भयो भनेर। सबैतिर घुमाउनु है जेठो, सबतिर नजिक पनि गर्नु, यो पनि गर्नु।
यहाँ धुनु त भन्छ ल यहाँ धुनु चाल
अब मामा त्यो यस्तो कान सान है,
उता दिनु न भन्दा।
अन्त
कान सान लिएर आयो त।
काँचोहरू बन्दुक पनि होट पनि गरिभ्यायो कि
यहाँ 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 एउटा एउटा राख्नु।
त्यही त होइन। पाकिस्तानमा त्यो पाकिस्तानमा यसो दारी पाल्यो जोमा पारेर एउटा बन्दुक दिएपछि त उसलाई त आफूलाई त खतरा लाग्यो।
होइन फाल्छ
अनि त्यसपछि फुट्दो इन्डियाको भनेपछि त अनि गएर ड्याङ ड्याङ
यहाँ बुङ्गुरको साउले खुट्टा झुन्डाएर राखेको छ यहाँ।
यो बनाउने होइन,
बनाउने क्या
पहलगाम
आज पुगेन घरमा पनि।
भित्र पुगे होइन, भित्र पुगे होइन।
गएको त थुप्रै रहेछ, त्यो फर्स्टमै पऱ्यो फर्स्टमा परेपछि त्यस कारणले
मान्छेतिर नाक पुगेन,
यो उग्रेको छैन, यो गर्ने होइन र यो
नजिक पनि हुन्छ त्यो
खुर्दैन
सबैतिर
खुकुरीले।
नेपालीलाई बहादुर भनिदिने अनि रम खुवाइदिएपछि
त्यो
एरिया मुसलमानले मासले केही न केही घटना गरिरहन्छ यार।
त्यो एरिया चाहिँ पहिलेदेखि नै होइन तपाईँहरू बस्नु
रजौरी पुन्च पलगाउँतिर चाहिँ
बस्नु भयो त्यो ठाउँमा
मेन्डरतिर एउटा त मारिरहन्छ त्यो
त्यो एरिया नै ऊ हो क्या
पहिलादेखि नै
डेन्जर एरिया।
तर मासले मुस्लिमहरू उल्टो बुद्धि त उल्टो बुद्धि नै हुन्छ कि। उनीहरूको ढिकी लिएपछि लियो मासले।
कहाँ त्यो एक दिनकोले बनेर म त्यस्तो गर्छु भने कहाँ हो त नि जेठु? कति दिनको ट्रेनिङ, कति दिनको सम्मान, कति दिनको प्लान,
बस्नु नि पर्यो आफू।
आफू नि बस्नु।
धोतीहरू चाहिँ धेरै हल्ला गर्ने मात्रै हो।
आफू उता
जेठो आउनुभएछ यार, कहाँ जानुभयो भने यहाँ सब हाम्रो जेठो भाग्नु हो भन्थे यहाँ।
होइन गेट सेट त्यो बनाएको नि देखाउनु पऱ्यो नि त।
गेट सेटको भुवाले खिचिआएको
हो।
हामी यहाँ मासुको मात्रै ड्याङ्ग ड्याङ हान्नु न, कस्तो बुच्चर स्टाइलले हाने यहाँ सबले भनेर देखाउँछ ठाउँ पर्छ। हेकोलाई काटेर त्यत्रो मासु रातै बनाएर।
रातै बनाएर
तपाईँको भ्लग हेर्नु त थाहा हुन्छ मासु केसो मासु खायो
खायो यति
टिपिकल।
आफू आफू जोरसँग हान्ने पाइन्छ, यो अलग हान्नु परेछ। खै त ल्याउनु हड्डीहरू एकदम सजिलो गर्दैछु मैले।
मासु त यार ओ बेला जित्दैन भाइ।
बुच्चरी स्टाइल काटेको त्यता हेर्नु नि देखाउने।
यो तिमीलाई
बिन्दुतिर देखाउनु न, बिन्दुतिर
हड्डी हान्दैछ।
हड्डीको झन् देखाउने नि त। खतरा खतरा गाइज भन्छ नि। चाँच खाने मान्छे कहाँ गयो भन्ने होला थियो।
यो गनायो बाजु, यसलाई माटो साटोले पुर्नुपर्छ यार, भोलि बेइज्जत हुन्छ यार। राम्रो भने
यहाँ बस्ने होइन के भएर उता केही
हुन्छ नि मान्छे टन्नै।
झ्याले मान्छे मान्छे हुन्छ नि।
दबाईहरू राख्ने त्यही होला, त्यहाँ राख्ने कुरो
दुई चार कामै गर्छ।
दबाई नै आउने
अलिअलि पुर्दैन
होला नि।
यताडि उताडि
यताबाट लाने होइन कि उताबाट आउने।
कसैले त हिँडो लाइन बजाउँछ नि त, आफ्नो मैथिली बजाइदिन्छ नि त।
त्यो के अरे जग्गे बनाउनु
झ्याउरो दबाई त भइरहेको थियो।
41 झर्नेको मासु एक घन्टामै च्याट चिट भइसक्यो। एक घन्टा पनि लागेन होला यो मामा।
त्यो भाग लाउनु गाह्रो हो कि?
हो त नि।
यो त भत्का जस्तो हो कि बनाउनु पो गाह्रो त।
हो त।
मासु के गरेर राख्ने भने केटा हो भोलिसम्म फेरि त्यो कुरा
टेकमाया जिन्दाबाद।
डिप फ्रिज
सफा गरेर
उसिनेर राख्ने यतिकै
यतिकै।
यो बेलीको
उसिनेको त सर्नै आउँदैन, फाइदा त हुन्छ।
मासु राख्नु चाहिँ अब फ्रिज छ, डिप फ्रिज छ, राख्नुहोस् भन्दाखेरि
पोलेपछि भएर गर्नु पऱ्यो नि फेरि।
अस्ति त मासु हराउँछ भन्ने कुरा पनि निस्किएको थियो।
त्यो मासु
बोरामा हाल्नुहोस् अनि सब लक गर्नुहोस्।
पनि भन्छु सहयोग गर्छु भन्दाखेरि
ए त्यस्तो पनि भन्यो।
कोही बेला आफ्नो पनि पर्छ नि।
होइन त्यो हाँसो गरेर अन्त दिन त दियोस् भन्थ्यो। त्यो तपाईँले हाँसो गरिदिनु नि, टक्क त्यहाँ 3-4 पत्र चाहिँ बन्द गरेर राख्नु हुन्न नि त, अलिकति अमुक बारेर नभए उयो अन्डाको साई ल्याएको थियो। 40 धारीसँग अड्दो रहेछ
कहिले कहिले आधी किलो मासु लान्छ, माछा जे लान्छ है, रातभरिमा फेरि चढाएर राखिदिन्छु कि मैले आधी किलो पनि।
त्यो धर्म हो नि त यार।
अब कोही बेला आफ्नै पर्छ सर, पर्दैन भन्नु सक्दैन।
चाहिँ भयो भएन भिडियो।
सही छ त मासु त।
लैजा बोकेर
त्यो चाहिँ नदोरेर हुन्छ नि, त्यो चाहिँ नदोरेर नदोरेर भनेको फेसबुक नि भन्ने कुरा चाहिँ मासुहरू नि त हाँसो गरे
त्यो फुट्यो भने टुट्यो
ए भनेको थिएँ त्यो पनि भन्ने भन्दैमा त्यसलाई
भनेको थियो त नि, हाँसो गरे नदोर्ने हो त्यो त।
सिरियसली भन्यो के भन्यो त्यो कुरा चाहिँ
फेरि बोक्ने भनेको त नदोरेर भने होला नि त।
अलिकति नबुझ्ने त फेरि अर्कै यसो गर्छ नि त।
के भन्नु माइजूले दिउँसै
41 धानको मासु।
आधा बोसो अलिअलि यता हाल्यो हुन्छ।
अनि यो मासु नि हाल्नु पऱ्यो। 50जनालाई पुग्ने
लगभग 70 के 50 लगभग
75 पुग्छ।
60को आसपास गरे अलिअलि तलमाथि गर्न मिल्छ, पुगेन भने झ्याउ हुन्छ फेरि। पुग्छ दुईवटा सुँगुर त सुँगुर मासु जति पुग्छ।
डौलीबाट कति आउँछ?
धेरै आउँदैन
हो, 50जना आउँछ।
40जना आउँछ, धेरै
ए
बजाउने बजाउने होला।
बजाउने हो। गाउँमाहरू 13-14 जना छ अरे।
ए
अनि बसभर चाहिँ एउटा 30-35जना हुन्छ, अनि सानो गाडीमा 6-7 जना, 7-8 जना त्यही हो।
मोटरसाइकल आउँछ फेरि।
मोटरसाइकलहरू नहोला, छैन
साथीहरूसँग हिँड्ने खालको हेर्ने
त्यस्तो छैन, काम छैन, त्यही भएर त्यो साथीहरू भए धेरै हुन्छ।
हामी जस्तो भएको भए त्यहाँ पैसा सबै आउँथ्यो। उनीहरू त खालि भित्रको भित्र खासै त्यहाँ दमलीको मान्छेले पनि चिने खाने होला राम्रोसँग त्यसलाई।
अनि बिचरा
खालि भित्रभित्र मात्रै परिचय होला।
माथि नि
हाम्रो भद्रे भान्जाको बिहेमा साथीहरू आमामा भाइ उसरी यहाँ हेरेर
कति वर्ष लाग्यो यस्तो दामी छ क्या।
स्कुल पछाडि ल्यायो नि पहिला आला भन्छ त्यो छुटेको लाम साइड पछाडि क्या है।
त्यही भवन खास
हजुर मामा
खै त्यो ल्याउनु काटौँ काटौँ गफ गर्ने भ्यामा आउनु काम भ्याम त्यो त ढिलो हुन्छ कि।
जाँड बन्दैछ कि पानी खाने हो तिनीहरूलाई?
ओके जाऊ त सोध मनोज, जाँड बन्दैछ कि सोध त।
सोध्नु त भ्याउनु भ्यायो। खानेकुरा ल्याउन जानुभन्दा एउटा बोरा भिजाएर
ल 41 धानीको मासु काटेर भ्याएको छ।